गोगुन लगाइदिन्छौ कि लगाइदिँदैनौ बाबा? नमस्ते नानी बाबुहरू, अब म तपाईलाई र श्लोकलाई सँगसँगै कथा सुनाउँछु। कथा सुनेर कस्तो लाग्छ हामीलाई भन्न नभुल्नुहोला अनि तपाईहरूलाई कसको कथा सुन्न मन छ त्यो पनि भन्नुहोला। एका देशमा चाहिँ एउटा ढुकुर, एउटा कमिला अनि अर्को सिकारी थियो रे। अनि कमिलालाई चाहिँ के भएछ छोरा?
तिर्खा लागेको छ भन।
कमिलालाई चाहिँ तिर्खा लागेछ अरे।
यसको पङ्खा रहेछ, झिँगाको पङ्खा।
ए झिँगाको पङ्खा पनि रहेछ। अनि तिर्खा लागेछ अरे कमिलालाई। यता हेर न त नि। अनि कमिला कहाँ गएछ?
पानी खान गएछ।
पानी खानु गएछ। ओके। अनि खोला कत्रो रहेछ बाबा? ठुलो खोला। अनि खोलामा जाँदा गएको चाहिँ कसले देखेछ बाबा?
ढुकुरले।
ढुकुरले।
हामीलाई खोलामा हो।
हामी जाने खोला जस्तै खोलामा हो। अनि त्यो पछाडि ठुलो खोलाले कमिलालाई झन्डै के गरेछ?
यसैमा भन्छु, हामीलाई त्यो खोला बगाएछ।
भगाएछ कमिलालाई। ए
कामीलाई, ढुकुरलाई, हामीलाई सबैलाई।
सबैलाई भगाएछ। अनि भगाएछ। अनि त्यो पछाडि रुखमा भएको ढुकुरले चाहिँ के खसालिदिएछ खोलामा? पात। अनि पात खसाले पछाडि त्यो पातमा कमिला बसेछ। अनि कमिला बसेपछि कसले चुच्चोले समातेर बाहिर निकालेछ? ढुकुरले।
मकैमा आएकोले हो।
मकैमा आएको ढुकुरले हो। अनि ढुकुरले बाहिर निकालेछ। बाहिर निकालेपछि कमिलाले के भनेछ? Thank you ढुकुर दाई, मेरो ज्यान बचाउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भनेछ। आफ्नो आफ्नो घर गएछन्। अनि अर्को दिनमा चाहिँ कमिला यसै बसिरहेको थियो रे। ढुकुर पनि रुखमा बसिरहेको थियो रे। अनि उता परबाट चाहिँ सिकारी गुलेली बोकेर हिँड्दै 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 आएछ रे। अनि त्यो चाहिँ कमिलाले देखेछ रे। अनि गुलेलीले चाहिँ सिकारीले चाहिँ गुलेलीले ठ्युम गरेर ढुकुरलाई हान्न आँटेको रहेछ रे। कमिला त कुदै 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 सिकारी भएकोमा आएछ रे। अनि यसरी यसरी गुलेली ताकेर हान्न आँटेको सिकारीको खुट्टामा कमिलाले कसरी टोकेछ? किक्क गरेर टोकेछ रे। अनि सिकारीले के भन्यो बाबा? आथा भन्यो। अनि त्यही बेलामा ढुकुर भुर्र उडेर गयो रे। अनि आफूले अरूलाई गाह्रो परेको बेला सहयोग गर्यो भने त्यसरी त टोक्ने हो। ए त्यसरी नै हो टोक्ने चाहिँ, तर टोक्नु हुँदैन। अनि त्यो पछाडि आफूले गाह्रो परेको बेला अरूलाई सहयोग गर्यो भने अरूले पनि आफूलाई सहयोग गर्ने रहेछन् हो। अनि कथा सकेपछि के भन्नुपर्छ सुन्नेलाई? भन्नेलाई? भन्नेलाई? भन्नेलाई फुलको माला। यो कथा भन्ने बेलामा खुरु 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 आउली। यति कथा सकेपछि के गर्नुपर्छ? सुत्नुपर्छ। कसरी सुत्नुपर्छ देखाउ मलाई। कसरी? कसरी? खै यसरी गरेर। Thanks for watching. If you like the video, don't forget to like, share, subscribe and comment. Thank you everyone.